एउटा व्यक्तिलाई फसाउनको लागि राज्य आतङ्कवाद नियन्त्रण गर्नको लागि बनाएको कानुन उपयोग गरेर मुद्दा लगाउन सक्छ भने त अब त नजिर स्थापना भयो। सभापतिलाई अप्ठ्यारो पार्ने मात्र होइन, उनीहरूको आफू र आफ्ना सबैलाई उन्मुक्ति दिने गरी पनि ल्याइयो र पीडितको घाउमा अझ नुनचुक छर्किने गरी। हेर्नुहोस् त, सरकार अधिवेशन फेस गर्न सकिरहेको छैन, सदन फेस गर्न सकिरहेको छैन र सदनलाई धकेल्ने प्रयास गरेर त्यसपछि अनि चोर बाटोमा अध्यादेश ल्यायो। ठिकै छ, अध्यादेशले कम्तीमा पीडितको पैसा फिर्ता दिने पाटोमा त काम गर्नुपर्छ नि त। एउटा व्यक्तिलाई फसाउनको लागि राज्य आतङ्कवाद नियन्त्रण गर्नको लागि बनाएको कानुन उपयोग गरेर मुद्दा लगाउन सक्छ भने त अब त नजिर स्थापना भयो। हामीले कसलाई मुद्दा लगाउन सक्छौँ, कुन कुन प्रक्रियाबाट मुद्दा लगाउँछौँ भनेर ढोका खोलिदिएको छ त सरकारले। त्यसकारण अब हाम्रो खबरदारी मात्र होइन, यो पुस्ताले यी नजिरहरूको उपयोग गर्नेछ र सबै भ्रष्टाचार विरुद्ध कसरी प्रस्तुत हुनुपर्नेछ सुरु भयो त। अब यसरी पनि त कारवाही गर्न सकिँदो रहेछ भनेर त सरकारकै प्रक्रियाबाट सरकारले नै कानुन उपयोग गरेर गरेको हो नि त यो भने अब साँच्चै भ्रष्टाचार गरेकाहरूलाई, साँच्चै ठगी गरेकाहरूलाई अनि जनताको रगत पसिना चुसेर त्यो कर हिनामिना गर्नेहरूलाई छोड्नुपर्ने अवस्था किन रह्यो त? कानुनको कहाँ अभाव रहेछ त? अब जसरी पनि उपयोग गर्न सकिन्छ त, नजिर भयो त। देशमा एउटा मात्रै व्यक्ति छ जसले साँच्चै सङ्गठित त्यो ठगी गर्ने अभिप्रायले सङ्गठित अपराध गरेर त्यसपछि अनि सहकारी ठगी गरेर त्यसपछि अनि यो सम्पत्ति शुद्धिकरण गरेको हो। जनताले हेरेका छैन, लाज लाग्दैन यो सरकार सञ्चालन गर्ने राजनीतिक दललाई लाज लाग्दैन? र कानुन एउटा व्यक्तिलाई निर्देशित गरेर बनाइन्छ, कस्तो सिद्धान्त हो? यसमा प्रश्न उठाउनु पर्दैन? थिङ्क ट्याङ्क भन्नेहरूले, यो देश चलाउने सबैभन्दा बुद्धिजीवी हामी हौँ भन्नेहरूले बोल्नु पर्दैन यो विषयमा? हो, सरकारले कानुनकै सिद्धान्त उपयोग गरेर दफा राख्यो, तर त्यो दफा राख्दै गर्दाखेरि एउटै व्यक्ति विरुद्ध मात्र लक्षित गरेर राखिन्छ त, बनाइन्छ कानुन? यसरी नै देश चल्ने हो र? त्यसकारण आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो दोस्रो दिनको केन्द्रीय समिति बैठक टुङ्गिँदै गर्दाखेरि प्रष्टसँग म्यासेज दिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो जिम्मेवारीप्रति कटिबद्ध छ, निर्धक्क छ, प्रष्ट छ त, प्रश्न छ त।
भनेको यहाँहरूको ठम्मे भनेको हिजो तपाईँहरूले
हेर्नुहोस् न, सरकार सभापतिलाई अप्ठ्यारो पार्ने मात्र होइन, उनीहरूको आफू र आफ्ना सबैलाई उन्मुक्ति दिने गरी पनि ल्याइयो र पीडितको घाउमा अझ नुनचुक छर्किने गरी। हेर्नुहोस् त,
पीडितको गाउँमा
23 अर्बसम्म एउटै सहकारीबाट 23 अर्बसम्म हिनामिना गरेको, 40वटा सहकारीमध्ये 14वटा सहकारी गर्दा श्रीमान श्रीमती डिभोर्स पेपर बनाएर सँगसँगै बसेको समेत प्रतिवेदनमा ल्याएको छ। अधिकांश यही एमाले र कङ्ग्रेसका नेताहरूको सहकारी ठगी प्रक्रियामा छन् नाम जोडिएका, यिनीहरू सबैलाई उन्मुक्ति। धनराज गुरुङ यिनीहरूको उपसभापतिलाई त यसै उन्मुक्ति दिए यिनीहरूले। यी सबैलाई उन्मुक्ति दिने र अर्को त्यो दफामा के थपे भने पीडितसँग सहमति गरेको खण्डमा मुद्दै फिर्ता लिइदिने भयो यिनीहरूले। सहकारी ठगीको जस्तोसुकै मुद्दा जतिसुकै लागेको भए पनि फिर्ता लिइदिने भए। सिद्धान्त यिनीहरू यहाँ चुकेको छन् कि छैन भन्ने कुरा अर्कोमा भन्छु। सहकारी ठगी प्रक्रियामै पनि 6-7 वर्षको जेल सजाय हुनेसम्मको कुरा छ, तर यिनीहरू अरबौँ ठग्दै गर्दाखेरि पनि यिनीहरूलाई अब त्यो मुद्दालाई नलाग्ने भयो, यिनीहरूको चाहिँ फुका हुने भयो। सिर्फ नियोजित तरिकाले षड्यन्त्रपूर्वक प्रतिशोधको त्यो पराकाष्ठ नागेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई यिनीहरूले यो मुद्दा लगाए, किनकि यही प्रक्रिया ल्याउनको लागि लगाएको हो नि त यो मुद्दा। र यिनीहरूले प्रश्नसँग के गरे भने रवि लामिछाने कहिल्यै ननिस्किने गरी हामी कसरी प्रयास गर्न सक्छौँ भनेर यो दफा ल्यायो। अब यो देशका बुद्धिजीवीहरू आँखा चिम्लेर बस्ने हो, कहिले आँखा खुल्छ यहाँहरूको? यस्ता व्यतिथिको विरुद्धमा यस्ता कानुन बनाएरै कानुनकै आडमा पनि नेपाली जनताको त्यो सपना मार्ने प्रयास गर्ने यी भ्रष्टाचारीहरूलाई विरुद्ध तपाईँहरूको आवाज उठ्दैन। अब कहिलेसम्म दबाएर राख्नुहुन्छ? के को लागि आफूलाई आफूलाई बुद्धिजीवी भन्नुहुन्छ? यस्तो प्रतिशोधपूर्ण अध्यादेश ल्याउँदै गर्दाखेरि र सहकारी क्षेत्रलाई अझ धराशायी बनाउने र पीडितलाई अझै पीडित बनाउने गरी कानुन ल्याउँदै गर्दाखेरि र ती ठगहरूलाई उन्मुक्ति दिने कानुन ल्याउँदै गर्दाखेरि यहाँहरूको आवाज निस्किँदैन। जनताले यहाँहरूलाई पनि कुरी कुरी गर्नेछन्।
भनेको सरकार
हामीले भनिरहेका छौँ अध्यादेश मार्फत भए पनि कानुन ल्याउँ, तर त्यो अध्यादेशले के गर्नुपर्छ भने पीडितको पैसा फिर्ता हुने निशर्त तय गरेको हुनुपर्छ भनेका छौँ हामीले। तर यो अध्यादेशबाट उनीहरूले के भन्यो भने पीडितको पैसा फिर्ताको कुरामा उनीहरूले बोलेनन्। के भन्यो भने पीडितसँग सहमति गर्यो भने मुद्दा फिर्ता भनिदिए, सहमति जसरी पनि गर्न सक्ने भए यिनीहरूले। अरबौँ अरबौँ खाएकाहरूले, अरबौँ हिनामिना गरेकाहरूले कमजोर नागरिकलाई सहमतिमा ल्याउनको लागि जे पनि गर्न सक्छन् त यिनीहरूले। अनि यस्तो उन्मुक्ति दिँदै गर्दाखेरि, यस्तो अध्यादेश ल्याउँदै गर्दाखेरि पनि ठुलो ठुलो हेरेर बस्नुपर्ने। अनि यो प्रतिशोध होइन भने, प्रतिशोधको पराकाष्ठा होइन भने, राज्य शक्तिको चरम दुरुपयोग होइन भने, नाङ्गो नाच होइन भने के हो त? यो प्रश्न गर्नु पर्दैन यिनीहरूलाई। 50 करोड हिनामिना गरेको जीबी राईलाई लगाएको आरोप हो त उनीहरूले, होइन र? 16 अर्ब 50 करोडमा कति पैसा फिर्ता भयो? म यहाँबाट तपाईँको संचार माध्यमबाट सरकारलाई सोध्न चाहन्छु, साँच्चै सूर्यदर्शन सहित अरू पनि सहकारीबाट 16 अर्ब 50 करोड हिनामिना भयो, जीबी राई मुख्य नायिका भएर भन्दै गर्दा जीबी राई स्वयंको स्टेटमेन्ट भनेर सरकारकै मान्छेहरूले पब्लिस गरेको सुनिएको थियो। 7 अर्बसम्म चाहिँ म तिर्न सक्छु, बाँकी चाहिँ मैले मात्र हिनामिना गरेको होइन भनेर भन्दै गर्दा कसले हिनामिना गरेको थियो? यही सरकार सञ्चालन गर्ने प्रक्रियामा रहेकाहरू अधिकांश नाम जोडिएको होइन र? अनि मेरो प्रश्नको जवाब खोइ त, 16 अर्ब 50 करोडमा कति फिर्ता भयो? सूर्यदर्शनका पीडितले कति फिर्ता पाए? अरू सहकारीले कति फिर्ता, अरू सहकारी पीडितले कति फिर्ता पाए? यो प्रश्नको जवाब खोज्नु पर्दैन?
भनेको सञ्चार मन्त्री झुटा बोल्दै हुनुहुन्छ, सरकार नै झुटो बोलिरहेको छ।
यो प्रश्न तपाईँहरूले उहाँसमक्ष सोधिदिनुहोस् र तथ्य प्रकाशित गरिदिनुहोस् भन्ने हो।
भने त्यसको जवाब के छ तपाईँसँग? त्यसको जवाब
केही मान्छेहरूको फिर्ता पनि गरे होलान्, केही मान्छेहरूको फिर्ता पनि गरे होलान्, किनकि शक्तिसँग नजिक भएकाहरूलाई त त्यो सम्भावना छ नि त। जब जो नेपाली नागरिक जोसँग शक्ति छैन, जोसँग बोलिदिने राजनीतिक दलहरू छैनन्, जोसँग त्यस्तो साँच्चै अप्ठ्यारो अवस्था छ, यहाँलाई प्रश्नसँग थाहा छ, कैयौँ सहकारी बचतकर्ताहरू जीवनभरिको कमाई त्यो बचत सहकारीमा जम्मा गरेका, तर वृद्ध अवस्थामा उपचार गर्न नपाएर त्यत्तिकै बितेकाहरू, उपचार गर्न नपाएर आफ्नो बचत गरेको पैसा फिर्ता नपाएको कारणले त्यत्तिकै मर्नु परेकाहरू, छोराछोरीको विवाह गर्नको लागि छोराछोरीलाई उच्च शिक्षा दिन नपाएर तडपिरहेकाहरू कति छन् अहिले। त्यसकारण राज्यले यो पाटोबाट काम गर्नु पर्दैन, ती पीडितलाई न्याय दिने गरी बचत फिर्ताको सुनिश्चिततामा काम गर्नु पर्दैन, उन्मुक्ति दिने आफ्नालाई। 87 अर्ब त संसदीय छानबिन समितिले छानबिन गरेको 40वटा मात्र सहकारीको हो नि त। यो देशमा 32,000 भन्दा बेसी सहकारी छन्, 9 खर्बभन्दा बेसी पुँजी परिचालन छ, 75 लाखभन्दा बेसी सदस्य छन् भनेर सरकार भन्दैछ। सरकारसँग एकिन डाटा छैन, सरकारले यहाँ पनि लाज लाग्नुपर्ने हो के? यति ठुलो अर्थतन्त्र सम्हाल्ने यो क्षेत्रको नियमन गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ भनेर डे वानमा थाहा थिएन र? तर सरकारले नियतवश यसलाई नियमन गर्न चाहेन। किन थाहा छ यहाँहरूलाई? भ्रष्टाचार गरेको अधिकांश हिस्सा लुकाउने ठाउँ कहाँ त? ब्याङ्क त अन्तर्राष्ट्रिय कानुनले समेटेको छ, यतिखेर सन्धि सम्झौताहरूले समेटेको छ, त्यहाँ त त्यो त्यति गर्न सक्ने सम्भावना रहेन भने नियमन नगरेको ठाउँ र पुँजीको परिचालन हुने ठाउँ भनेको सहकारी हो नि त। त्यहाँ अधिकांश भ्रष्टाचारका पैसाहरू लुकाइए यिनीहरूले, त्यसकारण यसलाई नियमन गर्न चाहेन, यसलाई व्यवस्थित गर्न चाहेनन्। हाम्रो खबरदारी यहाँ पनि छ। त्यसकारण त्यो 87 अर्ब मात्र होइन, 3.5 खर्ब म निरन्तर बोलिराखेको छु त, तपाईँहरूकै सञ्चार माध्यम मार्फत हेर्नुहोस्, डे वानदेखि म बोलिरहेको छु।
खै तपाईँहरू बोलेको सुनिँदैन त्यो विषयमा। त्यो पैसा कसको हो?
पीडितको पैसा फिर्ता पाउने सुनिश्चितता कुनै पनि हालतमा हुनुपर्छ र ठुला रकम कहाँबाट आएका हुन् भने त्यसको स्रोत खोज्नुपर्छ नि। अब विशेष गरी यो प्रभावित पार्ने भन्ने कुरा चाहिँ कोसँग बेसी अधिकार हुन्छ भने जो सरकारमा छ, र अहिले सरकारमा को छन् त भन्दै गर्दा यिनी दुईवटा ठुला दल छन् र यी दुईवटा ठुला दलको चरित्र यहाँले देखिराख्नु भएको छ। तमाम नेपाली जनताले अहिले प्रश्नसँग देखिरहेका छन्, नाङ्गो नाच देखाइरहेका छन् नि त। त्यसकारण यो नैतिक प्रश्न हो कि होइन र त्यहाँ पुगेर अदालतलाई प्रभावित गर्ने गरी भूमिका खेलेको हो कि होइन, यो प्रयास गरिएको हो कि होइन। अझ अर्को उदाहरण म तपाईँहरूलाई जानकारी गराउँछु। केही दिन अगाडि अटर्नी जेनरलको सहायक अटर्नी जेनरलबाटै यहीँबाट महान्यायाधिवक्ताको कार्यालयबाट नै जिल्ला अदालतमा बहस गर्न पठाइएको थियो। म पनि गएको थिएँ सुन्नको लागि, यो बाबा राज्य यति हदसम्म लाग्दो रहेछ, के बहस गर्नु हुँदो रहेछ भनेर म त्यहाँ गएको थिएँ सुन्नको लागि। र म यहाँबाट एयरपोर्टबाट सिधै त्यहाँ पुग्दाखेरि उहाँको बहस भर्खर सुरु भएको थियो। मैले पुरै बहस सुनेँ। उहाँहरूसँग कहीँ तथ्य छैन, कहीँ प्रमाण छैन। अदालतमा न्यायालयले न्यायमूर्तिहरूले त्यो प्रमाण हेरेर निर्णय गर्ने हो नि त। तर उहाँहरूले के प्रयास गरिराख्नु भएको छ भने खबरदार, हामीले यो निर्णय गरेका छौँ, मुद्दा लगाएका छौँ, कतै कहीँ कतै फेरि गर्लास् भनेर देखाउन खोजेको त्यो मनोविज्ञानमा पार्न खोजेको एउटा प्रयास हो नि त। त्यसकारण हामीले भन्दा पनि यहाँहरूले तमाम नेपाली जनताले प्रश्नसँग देखिरहेको छ। उनीहरूको नैतिकताको पाटोबाट हेर्दै गर्दाखेरि पनि सरकार सञ्चालन प्रक्रियामा रहेका दलहरूले यो व्यवहार देखाउनुहुन्छ त। त्यसपछि अझ अर्को रोचक कुरा म यहाँहरूलाई सुनाउन चाहन्छु। यतिखेरको सबैभन्दा जल्दो बल्दो समस्या भनेको त सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने हो नि। राष्ट्रिय स्वतन्त्र पार्टीले सडकबाट, सदनबाट, सबै ठाउँबाट सहकारी पीडितले न्याय पाउनुपर्छ र यति ठुलो धनराशि पुँजी परिचालन भएको क्षेत्रको नियमन गर्नको लागि नियमन निकाय चाहिन्छ भनेर हामीले भन्यौँ। सरकारले नियमन निकाय बनाउने घोषणा गर्यो, तर त्यसलाई कति फितलो रूपमा प्रस्तुत गरेको छ भन्ने कुरा यहाँलाई थाहा छ। र सँगसँगै हामीले के पनि भनेका छौँ भने सहकारीलाई ध्वस्त बनाउने होइन कि सहकारीलाई नियमन गर्नको लागि र सहकारीलाई व्यवस्थित बनाउनको लागि यो पनि एउटा व्यवसायको सेक्टर हो। राज्य आफैले अर्थतन्त्रको तेस्रो खम्बा भन्दै गर्दाखेरि यसलाई व्यवस्थित बनाउनुपर्छ, सहजमा सञ्चालन हुन दिने बनाउनुपर्छ भन्ने पाटोबाट काम गर्नुपर्नेमा ध्वस्त हुने गरी अध्यादेश ल्यायो। जबकि सरकार अधिवेशन फेस गर्न सकिरहेको छैन, सदन फेस गर्न सकिरहेको छैन र सदनलाई धकेल्ने प्रयास गरेर त्यसपछि अनि चोर बाटोबाट अध्यादेश ल्यायो। ठिकै छ, अध्यादेशले कम्तीमा पीडितको पैसा फिर्ता दिने पाटोमा त काम गर्नुपर्छ नि त। पीडितलाई अझ पीडा दिने गरी पीडकलाई उन्मुक्ति दिने गरी के अध्यादेश ल्यायो भने उनीहरूले पीडितसँग सम्झौता गरे भनेदेखि, सहमति गरे भनेदेखि मुद्दा फिर्ता लिने भनेर बनायो। कस्तो कानुन बनाएको हो? अरबौँ 23 अर्बसम्म भ्रष्टाचार गरेको रिपोर्ट संसदीय समिति छानबिन समितिले निकालेको छ। एउटा सहकारीबाट 23 अर्बसम्म हिनामिना गरेको संसदीय छानबिन समितिले निकालेको छ। अनि त्यसका मतियारहरूलाई, पीडितलाई त जसरी पनि उनीहरूले म्यानिपुलेट गर्न सक्छन्। अनि त्यसपछि उसले तुरुन्तै उसको पीडितको पैसा फिर्ता हुने कुराको सुनिश्चितता छैन, उसलाई मुद्दा फिर्ता लिने गरी काम गर्दै गर्दा गर्न खोजेको के, राज्यले गर्न खोजेको के हो यतिखेर? आफू र आफूसँग जोडिएकालाई बचाउन खोजेको होइन। र कानुनको सिद्धान्तै उपयोग गरेर अर्को एउटा के दफा राखेको छ भने दफा 131मा कारवाही गर्ने प्रक्रियामा अर्को दफा एउटा के थपेको छ भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लागेकालाई चाहिँ यो मुद्दा फिर्ता गर्न पाइँदैन भनेको छ। सिद्धान्त त सही हो, सत्य हो यो कुरा, यो कानुनको सिद्धान्त हो नि त। यी दुईवटा मुद्दा विशेष गरी फौजदारी अभियोग, 3 वर्षभन्दा बेसी जेल, यो सम्पत्ति शुद्धिकरण लागेकालाई मुद्दा सहमतिबाट टुङ्ग्याउन पाउँदैन भन्ने कुरा, पाइँदैन भन्ने कुरा हो।
मेलमिलाप गर्नै नहुने।
तर कसरी उपयोग गरे त?